हेलो साथीहरू, म अहिले गाउँ आएको छु र गाउँ के को लागि आएको भन्ने कुरा तपाईँहरूलाई थाहा पाइसक्नुभयो होला। मङ्सिर 4 गते जुन चाहिँ चुनावको लागि भनेर म चाहिँ गाउँ आएको छु। तपाईँहरूले यो थम्बनेल हेरेर पनि हेर्न सक्नुहुन्छ। चुनावमा चाहिँ कसरी भोट हाल्न जाने भन्ने खालको कुराहरू म तपाईँहरूलाई थोरै मात्रै भन्न चाहन्छु। मैले चाहिँ कसरी हाल्छु भन्ने खालको कुराहरू। म चुनावमा जानुभन्दा अगाडि एकपल्ट मन्दिर जान चाहन्छु, नुहाइधुवाइ गरेर मन्दिर जान्छु। अनि मन्दिर गइसकेपछि चाहिँ त्यहाँबाट बल्ल म मन्दिरमा चाहिँ तपाईँहरूलाई केही कुराहरू खुलाउन चाहन्छु होइन। मन्दिरमा चाहिँ तपाईँहरूलाई भन्छु अनि तपाईँहरूले सुझाव दिनु होला मलाई केमा हाल्दा चाहिँ राम्रो हुन्छ, तपाईँहरूको पनि म सुझाव सुन्न चाहन्छु। चुनावमा भोट हाल्नका लागि म जाँदैछु होइन, म बाटोमा हिँड्दैछु होइन। हाम्रो गाउँ यही नै हो, एकदमै रमाइलो लाग्छ मलाई हाम्रो गाउँ। हुन त तपाईँहरूको गाउँ तपाईँहरूलाई पनि राम्रो लाग्ला, आफ्नो गाउँ आफ्नो आफैले राम्रो लाग्ला। मलाई चाहिँ हाम्रो गाउँ एकदमै रमाइलो लाग्छ। म थोरै तपाईँहरूलाई जोड्छु यो मन्दिर जाने बाटो। म मन्दिरतिर लागिरहेको छु होइन, दौडेर जान्छु। म चाहिँ मन्दिरमा गएर छिटो छिटो चाहिँ भगवान्सँग प्रार्थना गर्दै माग्दै केही कुराहरू माग्दै चाहिँ म चाहिँ तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु होइन। मन्दिरतिर जाँदैछु म। यो जङ्गलको बिचमा एउटा मन्दिर रहेछ, यसलाई रिठेपानीको चाहिँ जङ्गलको बिचमा भएको यो मन्दिर चाहिँ मलाई बहुत इन्ट्रेस्टिङ लाग्छ, राम्रो लाग्यो। पहिला यस्तो थिएन, यहाँ धारा मात्रै थियो, अहिले चाहिँ मन्दिर पनि बनाएको रहेछ। यसमा शिवजीको अनि त्यसै बुद्धको मूर्तिसँगै अरू अरू कुराहरू यहाँनिर बहुत इन्ट्रेस्टिङ लागेको हुन्छ। अब तपाईँहरूले यहाँनिर धारा देख्न सक्नुहुन्छ है, जङ्गलको बिचमा उता त्यो पानी चाहिँ जस्तै तपाईँहरूले सोच्नु होला यो पानी चाहिँ जस्तै अरू खोलाबाट आएको भन्ने खालको कुराहरू सोच्नु होला। यसको मुहान चाहिँ नजिकै छ मुहान यसको। म सकेसम्म सबै मन्दिरमा छिर्न मन लागेको थियो, तर तैपनि सबै मन्दिरमा छिर्ने भन्ने अलिकति मौका पाइएन। म चाहिँ हाम्रै गाउँको रिठेपानी गाउँको चाहिँ म यो मन्दिर बुद्धको यहाँनिर बुद्धको मन्दिरसँग म बुद्धसँग भगवान् बुद्धसँग केही कुराहरू माग्न चाहन्छु। यसपालिको चुनावमा जुनसुकै पार्टीले जितेको भएको भए पनि देशको लागि मात्र समर्पित होस्, मैले यही भन्न चाहन्छु। जुनसुकै पार्टीले, चाहे नेपाली काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, चाहे घन्टी चिन्ह चाहिँ स्वतन्त्र पार्टी होस्, चाहे जुनसुकै पार्टीले जितेको भएको भए पनि अब चाहिँ देशको लागि मात्रै समर्पित होस् र देशलाई विकास गर्नका लागि मात्रै अगाडि बढोस्, यही भन्न चाहन्छु। मलाई यो ठाउँ असाध्यै राम्रो लाग्यो, तपाईँहरूलाई मैले यही भन्न चाहन्छु। म मन्दिर आउनुको कारण नआउनुको कारण चाहिँ म तपाईँहरूलाई खुलाइसकेँ। मैले कुनमा भोट हाल्ने हो भन्ने कुरा म तपाईँहरूलाई जोड्दै जानेछु। अनि तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो होइन, मलाई चाहिँ बहुत राम्रो लाग्यो। हाम्रो दिदी जस्तो पो देखिया छ त, सुदर्शन दाईको दिदी होइन र? अनि म साइलो,
मैले त आफूलाई चिनेन त। अब यस्तो मोटाएको रहेछ अनि नचिनेको भने यताबाट हेर्दा को होला को होला भनेको हो रे। कहाँ हो र अहिले भएको फेरि?
अनि म अहिले काठमाडौँ अस्ति भर्खर दाईहरू आउनुभएको थियो होइन, दाईसँगै भेटेर गएको म होइन,
फुपू दाइ दुईवटा दाइहरू।
सबै आउनुभएको थियो। यो स्याउला कि घाँस हो दिदी?
घाँस हो के खान्छ बाख्राले? के छ र हाम्रो जङ्गलमा?
यस्तो
केही छैन।
केही छैन।
साथीहरू छिर्न पाइन्न।
ल
चोकमा पनि थियो र पानी।
हाम्रो साथीहरूले चाहिँ अरू अरू ठाउँमा मात्रै जानुहुन्छ, हाम्रो गाउँमा आउनुहुन्न भन्नुहुन्छ, आफ्नै गाउँमा आउनुहुन्न भन्नुहुन्छ। तपाईँहरू चाहिँ यो चुनावको भोटको लागि जम्मा भएको मान्छेहरू तपाईँहरू यसरी जम्मा आउनुभएको छ होइन। थोरै म यहाँ देखाउन चाहन्छु। यहाँनिर यस्तो छ, सबै साथीहरूलाई यहाँनिर चुनावको भोट हाल्ने, मैले चाहिँ भोट हालेर लिएर आएँ, किन तपाईँहरूलाई म प्रुफ देखाउन चाहन्छु होइन। भोट हालेँ मैले होइन। हामी चाहिँ मतपेटिका यो उस गर्ने भनेर है आएको छ। यहाँ गाडी आएको छ है, गाडी आएको छ यो मतपेटिका लिनको लागि। ए सरकारी गाडी नै आएको रहेछ, नगरपालिकै गाडी आएको रहेछ। ए यहाँ चाहिँ को आउनुभएको छ? पुरै गाउँको ठुल्ठुला मान्छेहरू मात्रै आएको छन् क्या जस्तो लाग्यो। यहाँनिर चाहिँ थोरै मात्रै भए पनि डिस्कस पर्ला कि जस्तो लागिरहेको थियो, तर तै पनि अटोमेटिकली साम्य भएको कुराहरू चाहिँ को भइरहेको रहेछ।